बस यति मात्र, मसँग एउटा विकल्प छ। हो, यही एउटा विचारले त्यो नकारात्मक चक्रलाई ठ्याक्कै बीचमा रोकिदिन सक्छ। जब हामी यो महसुस गर्छौं कि छनौट गर्ने शक्ति त हाम्रै हातमा छ, तब बल्ल हामी आफ्नो सोचाइको लगाम फेरि समात्न सक्छौं। ल, अब के गर्ने भन्ने त थाहा भयो, तर कसरी गर्ने त? यो विकल्पलाई व्यवहारमा कसरी उतार्ने र हाम्रो दिमागमा नयाँ सकारात्मक सोचको ढाँचा कसरी बनाउने? यो एकपटक गरेर हुने कुरा होइन, यो एउटा निरन्तर अभ्यास हो जसले हाम्रो दिमागलाई फेरि नयाँ तरिकाले सोच्न तालिम दिन्छ।
यहाँ केही व्यवहारिक तरिकाहरू छन्, जस्तै जब दिमाग चिन्ता र अब के होला भन्ने सोचमा फस्छ, हामी सचेत भएर त्यसलाई रोक्न सक्छौँ र सोध्न सक्छौँ, अहिलेको सत्य के हो? यो एउटा सानो परिवर्तनले हाम्रो ध्यान काल्पनिक डरबाट हटाएर वास्तविकतामा ल्याउँछ। त्यस्तै एक्लोपनको सट्टा समुदाय खोज्ने वा गुनासोको सट्टा कृतज्ञता व्यक्त गर्ने, यी सबै त्यही विकल्पको अभ्यास हो।
र यो कुनै काल्पनिक कुरा मात्र होइन, यसको पछाडि विज्ञान छ।